जनसेनाको राइट ह्यान्ड अथवा जनसेनाको रिङ डब्लुडब्लुईको तपाईँको म्यानेजरले मलाई चाहिँ अहिले पनि भिडियो कल गर्छ।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार the fury of the नेसनमा हार्दिक स्वागत छ। आज हामीसँग नेपालकै एउटा चर्चित पछिल्लो समयमा चर्चा कमाउनु भएको छ, रेस्लर हुनुहुन्छ र कुमार थापा मगर, उहाँलाई नेपाली ब्रो भनेर चिन्दछन् र नेपाली रेस्लिङ एकाडेमीको सिइओ हुनुहुन्छ र अहिले देश विदेशका विभिन्न कार्यक्रमहरूमा जाने तयारीमा पनि हुनुहुन्छ। हामीसँग स्टुडियोमा छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद। हजुर हजुर हजुर।
नेपाली ब्रो नै होइन नाम चाहिँ, यो नेपाली ब्रो नाम कसरी राख्नुभयो?
यस्तो हो, म यो चाहिँ दुबईमा हुँदाखेरि एउटा अनि दुबईमा अनि कतारमा दुइटामा चाहिँ म पुलिसमा चाहिँ जाँदाखेरि तपाईँको त्यहाँ चाहिँ नाइजेरियाको चाहिँ पुलिसले चाहिँ हामीलाई ट्रेनिङ गरेको थियो।
हजुर, ओके
त्यसमा चाहिँ म चाहिँ नेपालमा चाहिँ अमेरिकन कमान्डो, अलरेडी मैले अमेरिकन कमान्डोहरू गरिसकेको। अनि त्यसमा चाहिँ मेरो नाम कुमार थापा भन्दाखेरि उनीहरूको चाहिँ कस्तो टोनमा एकदम डिफिकल्ट क्या उनीहरूलाई। अनि त्यसपछि अनि मैले सोचेँ, अनि त्यसमा ट्रेनिङमा म फर्स्ट पनि भएको थिएँ।
ओके
मैले त्यसमा चाहिँ जस आफूले चाहिँ यहाँ पनि गरेको, अनि त्यहाँबाट गर्दाखेरि मलाई एकदम सजिलो भयो क्या हरेक कुराहरू। अनि त्यसपछि त्यहाँ ट्रेनिङमा फर्स्ट भएको थिएँ। अनि त्यसपछि नेपाली ब्रो कसरी राख्यो भने मैले यसो दिमाग लगाएँ, नेपाल भनेको त हाम्रो सगरमाथा संसारले चिन्ने, विश्वको होइन संसारले चिन्छ नि त।
हो,
अनि ब्रो भनेको फेरि विश्वमा ब्रो नै हुन्छ क्या, चाइना होस्, अमेरिका होस्, हङकङ होस्, Australia, bro is English name क्या, वर्ल्ड वाइड इङ्ग्लिस त ऊ हो नि त, फेमस हो नि त। अनि नेपाली ब्रो भनेपछि यो नाम राख्यो भने चाहिँ मलाई सजिलो हुन्छ क्रिएट गर्न भनेर मैले कुमार थापा मगरलाई चाहिँ अलिकति ब्याक गराएर नेपाली ब्रो राखेको छु।
ओके ओके। नेपालको प्रतिनिधित्व गर्न चाहने तपाईँमा हुटुटी थियो पहिलेदेखि नै र नेपालको झन्डा पनि छ होइन?
हजुर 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 हजुर
र यो नेपाली ब्रो को जुन यो ड्रेसअप छ नि, यसको पनि अलिकति राज खोलिदिनु न, के गर्छ यो ड्रेसअप अलिक डिफ्रेन्ट छ नि त।
हजुर हजुर। ड्रेसअपमा यस्तो छ सर, कस्तो नि नेपाली ब्रो भनेपछि यहाँ त अब विभिन्न अब जनसेना, रोमन रेन्ज छ नि त होइन, नाकामोरा।
हजुर, ओके,
अब अनि तपाईँको मैले चाहिँ चेन्ज गरेको नेपाल होइन होइन, मैले चाहिँ कस्तो नेपाली ब्रो भनेर चाहिँ आफूले नेपाललाई झल्काउनु पऱ्यो नि त होइन।
कपी क्याट त होइन? ओके
भनेपछि मैले यो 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 आफ्नो पहिचानमा बस्दाखेरि चाहिँ भ्याट्टै हेर्दाखेरि पनि मान्छेलाई चाहिँ कन्फ्युज नहोस्, नेपाली ब्रो एज अ रेस्लर चाहिँ उसले चाहिँ पहिचान गरोस् र त्यसमा चाहिँ मान्छेलाई कन्फ्युज नहोस् भनेर मैले यो ड्रेसअपमा चाहिँ म आएको। र मेरो ड्रेसअप यही हो सर। मैले अमेरिकासँग खेलेँ, पाकिस्तानसँग खेलेँ, अफ्रिकनसँग खेलेँ, इन्डियनसँग खेलेँ, जुन मेक्सिकनसँग खेलेँ, जुन मैले यो आफूले सहकार्य गरेँ नि उहाँहरूसँग मैले यही ड्रेसमा गरेको छु।
ओके, म पहिला आउन चाहन्छु, नेपाली ब्रो नेपालमा के गर्नुहुन्थ्यो सुरुमा?
हजुर हजुर
अलिक तपाईँ बिगिनिङ लाइफमा जाउँ न हामी।
हजुर। म चाहिँ नुवाकोटमा जन्मेको। मेरो बुवा आर्मीको नसा सम्बन्धीकै आर्मीको डक्टर लाइनको हुनुहुन्छ।
ओके, ओके
अनि आमा दुईवटा हुनुहुन्छ, अनि एकजना चाहिँ जापान बस्नुहुन्छ, अनि एकजना चाहिँ यहीँ हुनुहुन्छ मेरो आमा चाहिँ। अहिले चाहिँ आज पहिला चाहिँ मेरो नुवाकोट घर, अहिले चाहिँ मेरो यहाँ बालाजुमै हो, पोइन्टर 6मा। अनि त्यसपछि म चाहिँ पढाइको सिलसिलामा म 10 क्लास पढ्दै थिएँ र आर्मीमा सङ्कटकाल थियो। त्यसपछि आर्मीमा जब खुल्यो। अनि मैले सोचेँ पढाइलाई म कन्टिन्युस गर्छु, तर सरकारी जागिर खान पाए पनि पैसा त हुन्छ जस्तो मेरो त्यो मलाई फिलिङ आयो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म भगवान बाबामा चाहिँ म साइन्स र म्याथ चाहिँ म त्यो पढ्थेँ क्या, म त्यहाँ ट्युसन पढ्थेँ, मसँग पैसै हुन्थेन।
ओके
अनि म रत्न पार्क जान्थेँ। अनि त्यहाँ चाहिँ तपाईँको 100 100 50 50 भनेर दुई नम्बर त्यो के अरे सेकेन्ड ह्यान्डको चोरीको लुगाहरू बेच्न राखेको हुन्थ्यो कि। अनि त्यसमा त्यहाँ विशाल बजार भनेको त हामीलाई ओह त्यहाँ लिफ्ट चढ्न पाइन्छ, त्यहाँ घडीहरू जुत्ता लाउनु त्यहाँ ठुलो कुरो हो कि, त्यहाँ धनीमानीका बिजनेसम्यानका छोराहरूले गर्थे। तर मलाई चाहिँ कस्तो नि के लाग्थ्यो भने त्यो मेरो बुवाले त्यो बेला मेरो बुवा गाडी चढाइ हुनुहुन्थ्यो, अनि तैपनि मसँग चाहिँ पैसा हुन्थेन। मैले काठमाडौँमा आउँदाखेरि बुवाले गाडी चढाउँदाखेरि त्यो 15 रुपियाँ थियो होला लिटरको पेट्रोल। त्यो बेला पनि मलाई त्यस्तो पैसै हुन्थेन। अनि के गर्ने भन्दाखेरि म चाहिँ त्यहाँ गएर रत्नमार्गमा गएर तपाईँको जुत्ताहरू किन्थेँ कि 50 रुपियाँ 100 रुपियाँमा।
ओके। पछि तपाईँ आर्मीमा कसरी जोइन हुनुभयो?
अनि त्यसपछि म होइन, त्यसपछि मैले त्यस्तो मेरो म त्यहाँ गरेँ। मैले त्यसपछि अनि मैले प्लस टूको कुरा के अरे जुन चाहिँ एसएलसीको कुरा, एससीको कुरा, त्यसपछि मैले चाहिँ अनि एससी दिएँ, दिएपछि आर्मीमा जोइन भइहालेँ।
ओके
म आर्मीमा सङ्कटकाल लागिरहेको थियो। अनि त्यसपछि कमान्डो ट्रेनिङ आर्मीमा जोइन भएँ 6 बाहिनीमा। अनि त्यहाँ पनि फर्स्ट भएँ तालिम मैले, अब्सट्याकल भन्ने हुन्छ भेरी डिफिकल्ट, त्यसमा म फर्स्ट भएँ म।
ओके, कमान्डो फोर्समा त
अनि त्यसमा कमान्डो त कमान्डो पछि भएको ट्रेनिङ गरेको, कमान्डो पनि म यो मङ्की ब्रिज भन्छ त्यसमा त म फर्स्टै भएको थिएँ। तर म सैन्य भन्ने चाहिँ बेसिकमा चाहिँ म अब्सट्याकलमा फर्स्ट भएको थिएँ। त्यसपछि हुँदा हुँदा मैले आर्मीमा धेरै कोर्सहरू गरेँ, धेरै कुराहरू जानेँ, अमेरिकन कमान्डो गरेँ, अमेरिकनहरूसँग धेरै कुराहरू सहकार्य भयो।
अमेरिका जानुभन्दा अगाडि नेपालमा तपाईँ एउटा कमान्डो फोर्स एउटा हुन्छ नि, त्यो भित्र चाहिँ कति जटिल छ त, कस्तो छ अप्ठ्याराहरू?
हजुर हजुर। होइन, यसमा त कमान्डो ट्रेनिङ मैले नगरकोटमा गरेको हो। त्यसमा चाहिँ तपाईँको धेरै डिफिकल्ट थियो।
ओके।
त्यसमा चाहिँ मलाई चाहिँ तपाईँको अब त्यो बुङ्गुर ना हुन्छ नि, त्यो को खेल्ने त्यो पौडिने कुवाहरू, त्यसमा चाहिँ लगेर त्यो अब कति कमान्डोले कति सहन सक्छ, त्यहाँ लगेर त्यो अब रामधुलाई कुटिएको थियो, अनि तपाईँको त्यहाँ गाडिएको थियो होइन, दुश्मनले लग्यो भने कतिसम्म सहन सक्छ कमान्डोले भनेर त्यसबाट मैले धेरै कुराहरू सिकेँ।
ओके।
त्यसपछि म बिस्तारै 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 आफ्नो अब त्यो मलाई त के भने आफ्नो मेच्योर हुँदै गएँ कि। म पहिला चाहिँ म एकदम कस्तो हाउडे पारेको थिएँ कि, अथवा चञ्चले ट्यालेन्ट त ट्यालेन्ट म हेर्नु मल्टी ट्यालेन्ट, म पढाइ पनि एकदम ट्यालेन्ट हो। अब कारणवश मैले चाहिँ कन्टिन्युस गरिनँ, किनकि मेरो आफ्नो कारण अब विभिन्न आइपऱ्यो, त्यो पनि अहिले नपढे पनि ट्यालेन्टै जस्तो छु आफूलाई चाहिँ। अनि मैले त्यस्तो स्ट्रगल गर्दा गर्दा अनि त्यसपछि म 2005-7 भनेपछि लगभग 11मा त मैले रिजाइन गरिदिइहालेँ आर्मीमा, रिजाइन गरिदिएँ। त्यसपछि म विदेश जाने चाहिँ मेरो यात्रा सुरु भयो। अनि बिहान चाहिँ मैले विभिन्न कन्ट्रीमा अब 36 सेटेलाइट जहाजमा, तपाईँको सिपमा, तपाईँको गार्डमा, तपाईँको म्यानेजर भएर, तपाईँको अलराउन्ड भएर हरेक हजुरलाई बाँकी छैन कि। अब हामीले सर्टकटमा भन्नुपर्दाखेरि धेरैमा काम गरेँ। गरेपछि म 2021मा नेपाल आएँ सर।
ओके, यो रेस्लिङ फिल्डको भविष्य छ होइन नेपालमा?
नेपालमा यस्तो छ सर, नेपालमा मैले चाहिँ अब अरू अरू कम्पनीमा हात जोडेर खेलेँ,
हजुर।
कति सङ्घर्ष गरियो, कति पारिश्रमिक पनि लिएन, कति आफ्नै खर्च गरियो।
ओके, अन्य कम्पनीमा तपाईँले काम गर्नुभयो, रेस्लिङ मा चाहिँ तपाईँ जोइन भइसकेपछि अन्य कम्पनीले तपाईँलाई लियो तर पारिश्रमिक दिएनन्, पैसा दिएनन्।
हजुर, होइन पारिश्रमिक होइन, पारिश्रमिक यस्तो कुराहरू, पारिश्रमिक त त्यो मेरो आफ्नो त्यो राइटको कुरा थियो, लिने नलिने।
हजुर।
तर मैले त्यहाँ कस्तो हुनाले पारिश्रमिक नेपालमा चाहिँ गभर्मेन्टले हेर्थेन र त्यो ओनरले कसरी व्यक्तिगत दिन सक्थ्यो त, त्यसमा उसलाई डिफिकल्ट थियो नि त, आफ्नो कम्पनी कसरी चलाउने थियो। अनि त्यसमा चाहिँ मैले पारिश्रमिक दिएन भने म आफूले अब कतिमा लिएँ कतिमा लिएन, त्यो मेरो आफ्नो इच्छाको कुरा भयो, त्यो कुरा यहाँ खोल्नै पर्छ भन्ने छैन। तर अहिले आएर त कस्तो लाग्छ भने अब मैले आफूले जुन एकाडेमी खोलेँ नि, खोलेपछि म आफूले मेरो त्यो ट्रेनिङ एकाडेमी हो, मेरो प्राली हो, कम्पनी हो, अरूको फाउन्डेसन एसोसिएसन के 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 छ अरूहरूको, त्यसमा उहाँहरूकै होला। अनि मैले अहिले म आफूले कम्पनी चलाउन सकेको छैन हेर्नु न, किनभने मैले अब खास इन्टरनेसनल मैले अमेरिकासँग सुपर पावर देशसँग काम गरेँ, अमेरिकन लाइन छन् आउनुलाई, अस्ति क्यालिफोर्नियाबाट आउनुभयो, इन्भिटेसन लेटर सब पठाएँ, अब रेडी छ जानलाई। अस्ट्रेलियाबाट अफिसमै आउनुभयो, क्यानाडाबाट आउनुभयो, जापानको त देख्नुभयो होला तपाईँले, अब टोकियो, फुकुओका, नागोया, तपाईँ ओकिमा, तपाईँको अब ओसाका, विभिन्न ठाउँमा स्टेजमा नेपाली पुऱ्याउनु त्यहाँ पुरा त्यहाँ चर्चा चलिरहेको छ। भनेपछि मैले चाहिँ जुन अरूको कम्पनीमा काम गरेँ नि, म अहिले पनि गर्न चाहन्छु, केही फरक पर्दैन, त्यो सहकार्य गर्ने हो। तर आफू ओनर भएपछि त्योभन्दा धेरै प्रेसर आउने रहेछ क्या।
ओके, जस्तो नेपाली ब्रोले नेपालमा कहाँ कहाँ खेल्नुभयो गेम?
मैले चौरीकोटमा फरेस्ट मन्दिर र हेल्थ मन्दिरलाई देखाएँ, त्यहाँ 20,000 मान्छेलाई दुईवटा मन्दिरलाई देखाएँ। अनि हाम्रो गौचरणमा देखाएँ, गौचरण छ नि तपाईँ, गौचरण हाम्रो पुलिस पेट्रोल पम्पको पछाडि देखाएँ। अनि त्यसपछि त अनि बसन्तपुरमा खेलकुद मन्दिरलाई देखाएँ। अनि गएर तपाईँको बानेश्वरमा खेलकुद मन्दिर राज्य मन्दिरलाई देखाएँ, इन्डियाको राज्य मन्दिर यहाँको खेलकुद मन्दिरलाई देखाएँ। अनि माधव कुमार नेपाल, अनि तपाईँको पूर्व गृहमन्त्री, अब नामै कमिसी भइसक्यो, देखाइयो, जस भिआइपी मिनिस्टरहरूलाई सबै देखाइयो,
सबैले देख्नुभयो होइन नेपालले, तर
हजुर देखायो नेपालले। र आज चाहिँ मैले नेपालबाट नेपाली ब्रोले सुपर पावर देश अमेरिकनसँग खेलेर 11.1 मिलियन भने तपाईँको 1 करोड 11 लाखजनाले चाहिँ मलाई हेरेर बस्छ कान्तिपुर एचडीमा, मलाई एउटा गौरव लाग्छ। र म कसैलाई पनि हात जोड्दिनँ अहिले, किन जोड्दिनँ भने मैले क्रेज बनाइसकेँ नि त, र म आफूले इन्सपायर चाहिँ कसरी गर्ने भन्ने कुरा म छु कि। हुन त मेरो पनि कुरा काट्नेहरू धेरै छन्, मैले पनि अब तपाईँको हुन्छ नि गरिखाने मान्छेलाई कुरा काट्ने धेरै हुन्छन्, खुट्टा तान्ने मान्छे, तर कस्तो मेरो त्यहाँ आफ्नो के छ भने त्यहाँ म कसैलाई पनि केही भन्दैन क्या, म आफ्नो लाइफहरू काम गर्छु। मैले देख्नुहोस् अब हाम्रो
यो एकदम एक्सपेन्सिभ खेल भन्छन् नि, महँगो, मेन्टेन गर्न कसरी कसरी धाइरहनु भएको छ?
हो महँगो हो सर, धेरै गाह्रो छ सर। मेरो चाहिँ
ओके, कति दिनकै त खर्च कति आउँछ, के छ?
दिनको खर्च अब यस्तो छ सर, अब मैले खाएको बिल मेरो साथीहरूलाई लिएर हिँडेको, अब मेरो गाडीमा तेल हालेको, म यसरी हिँडेको गर्दाखेरि मैले मिनिमम महिनाको चाहिँ तपाईँको 1.5 लाखमा चाहिँ आफूलाई मेन्टेन गरेको छु। अब फ्युल तपाईँको अब स्कुटर गाडी बाइकले ल मिनिमम त्यही 50,000को 60,000को रेसियोमा खान्छ। मैले गरेको ड्रेसअप, अब हिँडेको यताउता साथीभाइ भेटघाट तपाईँको लगभग अहिलेसम्म 1.5 लाखले चाहिँ मेन्टेन गरिरहेको छु, 1.5 लाखमा महिना।
ओके, मेन्टेन यो बडी जो छ नि जुन तपाईँको fit.
ए जिम यो फिटनेस डाइटको त खर्च छ सर, डाइटको हिजो पनि मैले अनुहार मात्रै 7,000 किनेको थिएँ सर।
Okay, yes, okay.
मेरो अहिले 11 केजी लस भएछु म लगभग 10-15 दिनमा। हिजो नाप्दाखेरि म 82 थिएँ, 71 आएछ। मेरो गेम मेरो त्यो अब जापान जाने भएर मैले फेरि अब एक हप्तापछि त मैले यो अप गर्नु परेन, प्रोटिनहरूको कुराहरू छ। मैले लगभग 7,000को अनुहार फलफुल भनेपछि लगभग 15-20 हजारको त मैले गरेँ प्रोटिनहरू। अब भोलिबाट जिम स्टार्टिङ त्यो मेन्टेन भइहाल्छ सर। भनेपछि मैले त्यो हो सर, महिनाको मेरो डाइटलाई पनि त्यस्तै हो सर, 50भन्दा माथि।
Okay, so तपाईँ रिङमा जानुभन्दा अगाडि त सबै कुरा फिटनेस हेरिन्छ होला नि, त्यो बताइदिनु न के हो, के के हो?
हजुर, एभ्रिथिङ is त्यसमा अब यसो यो रेस्लिङमा चाहिँ तपाईँ अनुशासित हुनु पऱ्यो, व्यक्ति एकदम पोलाइटली हुनु पऱ्यो, नेममा खेल्न पऱ्यो, त्यसको हरेक कुराहरू छ, लकहरूको कुरा छैन, आर्म्स ट्र्याक भन्नेहरू छ तपाईँको, हेड लकहरू छ होइन, डबल आर्म्स ट्र्याकहरू छ तपाईँको होइन, फ्रन्ट फल ब्याक फल होइन, त्यहाँ हरेक कुराहरू छ क्या।
ओके।
सबै कुराहरू पोख्त म पनि छैन, तर मैले यो कुराहरू चाहिँ अमेरिकन कमान्डो अमेरिकन कमान्डो त्यो गरेर मैले सिकिसकेको भएर मलाई एकदम सजिलो छ क्या। म कसरी जम्प हान्छु, के गर्छु, मैले लेग ड्रप बढी हान्छु, मेरो फेभरेट भनेको लेग ड्रप। म जति 8-9 फिटबाट माथिबाट लेग ड्रप गर्दैन भनेपछि त्यो मान्छे फिनिस हुन्छ क्या। मेरो त्यो फिनिस सर्ट भन्छ त्यसलाई। लेग ड्रपहरूको कुराहरू छ त्यहाँ हेर्नु। अनि त्यसमा चाहिँ अब तपाईँको फ्रन्ट फलहरूको कुराहरू छ, ब्याक फलहरूको कुराहरू छ होइन, अब साइड रोलहरूको कुराहरू छ, बेबी रोलहरूको कुराहरू छ, त्यो धेरै कुराहरू छ। यो ठाउँमा पुग्नलाई होइन, अब मलाई नै भन्छ नेपाली अब यस्तो छ लक, त्यहाँ अब तपाईँको पार्टनर चाहिन्छ, अब एक्लै चाहिँ देखाउनु मिल्दैन, पार्टनर चाहिन्छ।
दुई चारवटा लगहरू देखाउनु न यहाँनिर जस्तो। ओके
अब त्यसमा अब हेडलक भनेपछि हल्का हल्का हजुर आइछ न, हल्का हल्का आइछ त, हल्का हल्का हेडलक भनेपछि यो स्टाइल दिनुपर्ने हुन्छ कि, यो स्टाइल अब होइन, त्यो अब हेडलकको त्यो भयो होइन।
ओके ओके।
अब त्यो आर्म्स, अब डबल आर्म्स ट्यागहरू छ होइन, अब फ्रन्ट फल, अब बेबी रोल, तपाईँको त्यो कुराहरू चाहिँ रिङमा देखाउनु मिल्छ। यहाँ चाहिँ अलिक कस्तो नि अब हजुर
यो जस्तो रक्ताम्य हुने गरी पनि खेलिरहेको देख्छौँ नि हामीले ब्लेड म्याच, यो रियालिटी नै हो है।
हजुर त्यसलाई ब्लड म्याच भन्छ त्यसलाई। रियालिटी नै हो सर यो, कस्तो धेरै कुराहरू छ नि त। हामीले मैले गर्ने त्यो डब्लुडब्लुई हो, वर्ल्ड बाई इन्टरटेनमेन्ट।
ओके।
यसमा चाहिँ तपाईँको सिचुहरू हुने छ, तपाईँको सोमो भन्नेहरू छ, जापानमा त यहाँ यहाँ हुन्छ सोमो खेल्छ। अनि अब विभिन्न यो रेस्लिङ भनेको एउटा मात्रै छैन सर, धेरै प्रकारको रेस्लिङ छ। मैले चाहिँ गरेको हाम्रो जनसेनाहरू अनि गरेर त रोमन रेन्सहरू रेन्ड्रीहरूले गर्ने चाहिँ डब्लुडब्लुई वर्ल्ड बाई इन्टरटेनमेन्ट त्यो गर्छु मैले चाहिँ, just entertainment, world by entertainment त्यो गर्छु। अब यसमा अब साध्यै छैन सर भनेर त आफ्नो पार्ट छ यसको।
जस्तो तपाईँलाई चोटपटक लागेको छ, घटनाहरू छन् कि छैन?
छ सर, मलाई यहाँ चाहिँ अमेरिकनसँग खेलेर मलाई जुन रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु सर।
ओके
नेपालमा नभएर बोन ब्लड हुन्छ हड्डीको, बाहिर चेक गरेर ल्याउँदाखेरि यहीँ भयो सर, भयो भयो।
ओके, त्यो अमेरिकनसँग खेल यहीँ भयो। हजुर।
अब उहाँले त मलाई, उहाँले भन्दा नि अब मलाई धेरै साथीहरूले इन्भिटेसन लेटर पठाइसक्नु भएको छ होइन, तर मेरो विशेष कारणवश म अब अमेरिका जस्तो देशमा जान पाउँदा किन नजाने भन्ने कुरा हुन्छ। तर मेरो आफ्नो व्यक्तिगत कुरा लिएर मैले अमेरिकन कमान्डो गरिसकेको र मलाई त्यति इन्ट्रेस्टेड, अब म अरू अरू कन्ट्रीमा जाउँ न, अब मैले अमेरिकन कमान्डो उहाँहरूसँग सहकार्य गरेर अब सर्टिफिकेट लिइसकेको मान्छे मेरो अफिसमै छ सर्टिफिकेट भनेपछि, र मेरो छोरी पनि डक्टर अमेरिकामा हुनुहुन्छ अहिले, मेरो उसमा न्युयोर्कमा छ अहिले, न्युयोर्कमा।
ए छोरी पनि हुनुहुन्छ होइन? फेरि मिसी
अनि गएर क्यालिफोर्नियामा त हिजो भर्खरै आउनुभएको छ मलाई, मैले पिज्जाहरू खाएँ, मेरो उहाँको त्यहीँ मिया मिया भन्ने एउटा गेम रहेछ, त्यो उहाँको दुईजना छोराहरूलाई चाहिँ मैले यहाँ ल्याइदिने शर्त र मलाई उहाँलाई नै शर्त छ। अनि अब अस्ट्रेलियाको त देख्नुभयो अस्ति भर्खरै मैले हाम्रो जेठान साहबमा गएर अब टिका सिका पनि लगाइयो, उहाँको आफ्नो 3 स्टार होटलको ओनर हुनुहुन्छ, उहाँले चाहिँ गेम गराउने होइन कि आज चाहिँ इभेन्ट गराउने भनेर उहाँले पनि पासपोर्ट सब लैसक्नुभयो। अब जापानमा त तपाईँको पटक पटक भिसा दिनु भइहाल्छ, तपाईँले पासपोर्टै भर्न लगाइसक्यो भिसाले।
यो जस्तो तपाईँ सेनामा हुँदाखेरि एउटा commando, as a commando फोर्समा हुँदाखेरि
हजुर हजुर हजुर, म नर्मल मेरो यही हो सर यो।
र यो जुन छ रेस्लिङमा हुँदाखेरि दुईवटा ट्रेनिङ हार्ड कुन लाग्यो?
हजुर हार्ड कमान्डोको धेरै हार्ड, रेस्लिङमा चाहिँ तपाईँको रिङमा खेल्ने हो, कमान्डो चाहिँ फिल्डमा हो क्या।
कमान्डोको हार्ड। हजुर।
कमान्डो भनेको मैले तपाईँले भने हजुरलाई मैले भने नि मैले विश्वको कुनै पनि हतियार चलाउँछु क्या सर म।
भनेपछि तपाईँलाई कमान्डोबाट रेस्लिङमा आउँदाखेरि इजी भयो होइन फाइट खेल्न, त्यो
मलाई इजी भयो एकदम, फाइट खेल्न इजी भयो, हरेक कुरा बोल्न भयो।
बोल्नु
अब भन्छ ladies gentleman, this is Nepali bro from Nepal, you know guys I am here, you know guys I am here, who is fight me, come on guys, I am here in ring, hey like त्यो अलिकति हुन्छ नि, अलिकति हुन्छ नि,
Nepal भने नेपालको झन्डा चाहिँ फहराउन एउटा चाहिँ भनेपछि अलि आक्रोश बनाउनु पऱ्यो इनका।
मैले भन्छु नि त त्यहाँ तपाईँको होइन टक्क गरिसक्यो, टक्क हेडसेट फाल्छु म होइन, टक्क फाल्छु रिङमा होइन, this is Nepali bro from Nepal, I am here today, who is fight with me, come on, from America, from Pakistan, from Africa, ready to fight त्यो अलिकति हुन्छ नि, म अलिकति त्यहाँ गर्छु मैले।
com
अनि म मेरो प्रायः म गाडीमा इन्ट्री हुन्छु फेरि सर, गाडी चट्ट महँगो महँगो गाडीमा टक्क बेल्ट राखेर टुटु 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 होइन, मिडिया पर्सन
ओके, त्यो बेल्टहरू छ होला नि कति हो?
बेल्ट मैले जितेको त मैले अमेरिकन एउटा, पाकिस्तानी एउटा, पाकिस्तानी दुईवटा, इन्डियन एउटा, मसँग चारवटा होला चार।
ओके।
तर बेल्ट चाहिँ यसो कम्पनीको हुन्छ, त्यो कम्पनी उसमा हुन्छ।
ए ओके।
मेरो आफ्नो पर्सनल बेल्ट चाहिँ नेपाल मेरो अफिसमा छ, मैले लास्ट टाइम चाहिँ पाकिस्तानलाई जितेको। अरू अरू बेल्ट चाहिँ त्यो हामी चाहिँ सहकारी हुन्छ, आफूले जिते नि कम्पनीको रुल्स अनुसार
त्यो हारेपछि बेल्ट खोस्ने हुन्छ?
खोज्ने होइन, आफ्नो कम्पनीको रुल अनुसार चल्नु पऱ्यो, आफ्नै पासमा हुन्छ भने चाहिँ।
ओके।
अब मैले तपाईँ इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, अनि र इन्डियनलाई एकचोटि, चारचोटि।
ओके, जस्तो नेपाली ब्रो एउटा यो कुरा बताइदिनु न, तपाईँ धेरै यो पपुलर भएको पनि लामो इतिहास छैन होइन, यो छोटो समयमै नेपाली ब्रो भनेर अलिकति परिचित बन्नुभयो नि, कसरी?
छैन सर, 1 इयर। हजुर 1 इयर। यस्तो हो सर, अब मान्छेले भन्यो भने त धेरैले सराप्छन् मलाई होइन, तर म फिल्म लाइनको मान्छे नै हो सर।
कहाँबाट सुरु भयो त्यो यात्रा?
मैले जुन अहिले त्यहाँ तपाईँको घन्टा जस्तो लभ भन्ने एउटाले त्यहाँ हाम्रो त्यहाँ सुनिल सिंह ठकुरी जापानमा नागोमा हुनुहुन्छ, उहाँले नागोवा नागोवा भन्ने एउटा गीत पनि गाउनुभएको छ जापानी, उहाँ जापानको मिनिस्टरले उहाँलाई सम्मान गर्नुभएको छ, उहाँ अवार्डहरू दिनुभएको छ, उहाँले उहाँको गीत गरेँ मैले।
ओके।
अनि हाम्रो अहिले सृजना हौडे माया एसको छम्बा भन्ने अहिले लन्डनमा हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर मैले जुन काम गरेँ नि मैले त्यो त्यसमा मिलियन मिलियन भ्युज गयो क्या। अनि भनेपछि हजुर हाम्रो गरेँ मैले सर, हाम्रो शिल्पा पोखरेलजीसँग फिल्म गरेँ मैले जस।
ओके, धेरै आर्टिस्टहरूसँग काम गर्नु भएन?
अनि कस्तो नि अहिले मान्छेलाई धेरैले अलिकति मलाई अलिकति के हो के हो भन्छ नि, तर उहाँलाई कन्फ्युजन नहुनु भन्न चाहन्छु। म एउटा एक्टर पनि हो नि त, मैले बेडसिनहरू गरिरहेको हुन्छु, रोइरहेको हुन्छु, हाँसिरहेको हुन्छु, एउटा कुनै पनि कुराहरूलाई क्रिएट गरिरहेको हुन्छु।
Okay.
This is my acting के, अनदर पार्ट मेरो एउटा एक्टिङ पार्ट पनि हो नि त, म रेस्लिङ मात्रै नभएर भनेर म के भन्न चाहन्छु भने तपाईँहरूले त्यो कुराहरू सबलाई रियल नठान्नु होला। म एउटा रेस्लर त हो होइन, रेस्लर भन्दा नि अहिले त फेरि तपाईँको मान्छेले यो फ्याक रेस्लर होला के होला, अहिले चाहिँ हजुर देख्नुभयो हातमै छ हजुरको कम्पनीको सिओ, कम्पनी अफ the CEO, म ओनर पनि हो। म आफूले हरेक कुराहरू चाहिँ म आफूले गर्न सक्ने एउटा क्षमतावान व्यक्ति पनि हो।
भनेपछि अरू युवाहरू उत्पादन गर्न चाहनुहुन्छ
सक्छु नि सर, मैले भनिरहेको छु, हरेक गेममा भनिरहेको छु सर मैले जुन।
है। यो एउटा भनिहाल्छ नि, don't try this everywhere at home, यो अलि लेखिरहेको हुन्छ नि, जस्तो हामी रेस्लिङ हेर्ने बच्चाहरूले चाहिँ अलिकति बढी इमिटेट गर्ने पनि हुन्छ क्या।
हजुर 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 हजुर
बच्चाहरूलाई पनि के भन्न चाहनुहुन्छ, किनभने यो त निकै अलिक डेन्जर पनि हो नि त फेरि।
बच्चाहरूलाई सर यस्तो भन्नु छ, म यस्तो भन्न चाहन्छु, मेरो आफ्नै छोराको हिजो सोफाबाट उसले चाहिँ मैले हानेको लगहरू उसले टिभीमा हेर्छ, उसले लेग ड्रप हान्दाखेरि उसको हड्डीमा इन्जुरी भएर हिजो भर्खरै हस्पिटल ल्याएको मैले।
अँ
त्यही भएर म जति पनि मलाई अहिले हेरिरहनु भएको छ नि यो टिभी टुडेमा, प्लिज तपाईँलाई हात जोडेर भन्न चाहन्छु, don't try without permission wrestling lock in home, just everywhere, because very difficult.
ए ओके, अँ everywhere है, स्कुलमा पनि।
त्यसको रिजन भनेको मलाई पऱ्यो अहिले, म मेरो टिकटकमा हेर्नुहोस् न, मेरो छोराको अहिले लेग नै गयो, म पर्सि फ्लाइट हुने मान्छे, हिजो नै हुनुपर्ने मान्छे, अब बाबुले गर्दाखेरि अहिले रोकेको छु म, फेरि आइतबार अपरेसन छ उसको। अब बाबुले म त्यहाँ सोफामा आएर बसिरहेको थिएँ, गाडी उता पार्किङ गरेर उसले माथिबाट लग हानिदियो मलाई, हान्दाखेरि अब बुवाको लग हानिदियो, लेग ड्रप भन्ने हानिदियो उसले माथि, त्यो सोफा दुई हुन्छ नि त स्टेप, यहाँबाट हान्दाखेरि उसको अहिले फ्र्याक्चर भएर अहिले उसलाई त्यस्तो भइरहेको छ भनेपछि मैले चाहिँ म आफूले पाएको फिल, म आफूलाई त्यस्तो आप पऱ्यो, तपाईँहरूलाई नपरोस् भनेर यही टिभीबाट के भन्न चाहन्छु भने don't try anywhere रेस्लिङको लकहरू चाहिँ रिङमा टिचरले सिकाएको कुराहरू चाहिँ सिक्नुहोस्, बेटर हुन्छ।
ओके, त्यही बुवाको ल। okay
आउनुहोस्, छोटो समयमा नेपाली जसोले ब्रोले जस्तो नाम कमाउनुहोस्, विश्वभर चाहिँ नाम कमाउनुहोस्, विश्वभर नेपाली। अहिले सुन्नुहोस् मलाई, हेर्नु जनसेना जुन चाहिँ जोसेफ भन्ने हुन्छ एउटा, प्लिज मलाई नेपाल लिएर, नेपाल लिएर जनसेनाको राइट ह्यान्ड अथवा जनसेनाको रिङ डब्लुडब्लुईको तपाईँको म्यानेजरले मलाई चाहिँ अहिले पनि भिडियो कल गर्छ। जुन मैले प्राइम टेलिभिजनमा गएँ नि मैले ऋषि धमालका, त्यहाँ पनि मैले उसले मेसेज गरेको कुराहरू मैले भनेँ मलाई, मेरो त नेटवर्क हजुर त्यहाँ म त्यहाँ गएको छु सर।
ओके, प्राइम टिभीमा इन्टरभ्यू दिनुभयो।
त्यहाँ गएर फर्स्टमा त्यहीँको स्टाफले चाहिँ म्यासेज गर्नुभयो, भेट्न चाहन्छु भनेपछि मैले किन भेट्नुहुन्छ, को हो भन्दाखेरि म प्राइम टेलिभिजनबाट हो भनेपछि नम्बर दिनुहोस् भन्नुभयो। मैले जुन अनि नम्बर भन्दा नि मैले को हो के हो भन्दाखेरि अनि पछि कनेक्सन भयो, अनि फेरि हामी अफिसमा गयो, अफिस गएपछि नाम नम्बर टिपाइयो, टिपाएपछि अनि हाम्रो ऋषि प्राइम टेलिभिजनको चाहिँ उहाँ मुगलिङमा बसको लागि चाहिँ त्यो जानुभएको रहेछ रिपोर्ट गर्न। त्यसपछि भोलिपल्ट आउँछ, भोलिपल्ट गयो, त्यहाँ मेरो जुन सिस्टम, मेरो अफिसको साथीहरू सबै हामी गयो। गएपछि तपाईँको लगभग 6 बजीबाट 11-12 बजीसम्म हाम्रो कामहरू सकाइयो, इन्टरभ्यू यताउता सबै कुराहरू सकाइयो। अब त्यो सपोज I hope that म जापान जानुभन्दा अगाडि त्यो कुराहरू चाहिँ बाहिर आउने त्यो जस त्यहाँ त सिस्टम रहेछ क्या, त्यसलाई कसरी लिड गराएर कुन सिस्टममा हाल्ने के गर्ने एडिटिङ सिस्टमहरू सबै कुराहरू चाहिँ त्यो नेम त्यहाँको रुल्स मानेर त्यो भिडियो चाँडै नै आउँछ भन्ने मैले टिभीबाट आशा गरेको छु।
ओके, आशा गर्नुभएको छ। ओके,
अब त्यसको त्यो भिडियो आउँछ 100%, आएन भने फेरि त्यसको रिजन भनेको तपाईँको फेरि त्यसले अलिकति राम्रै गर्छ भन्ने कुरो आशा छ।
होइन केही प्राविधिक गडबडी होला चाँडै।
त्यसमा होइन सिस्टममा चलिरहेको छ त्यो।
ओके, र जस्तो यो अब रेस्लिङकै उसमा तपाईँ अहिले जापान पनि जाँदै हुनुहुन्छ होइन, यो के कार्यक्रम हो, कस्तो कार्यक्रम हो जापानको, कति दिने कार्यक्रम हो?
हजुर हजुर हजुर। तपाईँको त्यहाँ फुकुओकामा तपाईँको त्यहाँ सकभर रेस्लिङ भनेको चाहिँ 2-4 हजार 5-4 लाखले गेम हुँदैन। त्यहाँको ओनरले के भनेको छ मलाई होइन, प्लिज टेक your country भनेपछि मैले okay sir, I accept you, first you take with me in Japan, who is Nepali bro, I will show you भनेपछि उहाँले ओके भनेर इन्भिटेसन लेटर पठाइदिनु भयो।
हजुर।
मेरो मिडिया पर्सन, बडीगार्ड मलाई ढ्याक्क पठाइदिनु भयो। ठ्याक्क लगाएर सबै कुरा फरक गरेँ। त्यसपछि ठ्याक्क भिसा लाग्यो, ठ्याक्क लगाएर त्यसपछि मेरो नागोयामा तपाईँको सपोज त्यहाँ एउटा जापानिज रेस्टुरेन्टमा सम्मान कार्यक्रम, Osaka Fukuoka training lock event, तपाईँको टोकियोमा इन्टरभ्यू र त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ र अहिले ट्राभलिङ तपाईँको साथीले हेर्नु भएको छ, मिल्यो भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा लाग्यो $25 or $30 I will pay, ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बेचेर होइन त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
okay, ओके, त्यो कुरा पनि भइरहेछ। ओके, जस्तो म अलिकति तपाईँको म्याडम पनि आर्मीमा हुनुहुन्छ होइन, छोरी चाहिँ अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर, छैन, मेरो आफ्नै छोरी भन्दा नि म्याडमको दिदीको छोरी डक्टर।
ए ओके
हजुर हजुर, मेरो आफ्नै भतिजो चाहिँ लन्डन आर्मी, ऊ लन्डनमा छ। अनि गएर मेरो आफ्नै छोरी, भान्जा, आमा, दिदी चाहिँ ओकिमामा बस्नुहुन्छ जापानमा। उहाँ चाहिँ उहाँको बासा, उहाँको पिआर हो।
ओके,
विगत 15 दिनपछि।
यो पछिल्लो समयमा अलिक कन्ट्रोभर्सीमा पनि आउनु भएको छ नि तपाईँ, विभिन्न अलिकति महिला विभिन्न होइन आर्टिस्टहरूसँगको
हजुर त्यो यस्तो, हजुर हजुर, त्यो यस्तो भयो सर, यस्तो भयो बनायो भने त्यो होइन रियालिटी यस्तो के सर, म चाहिँ नथाहा पाउने क्या सर।
के हो, बनाइएको हो कि या तपाईँको रियालिटी के हो खास?
म एउटा त्यहाँ अब तपाईँको यत्रो मिलियन मिलियन भ्युजर कान्तिपुर एचडीमा 11.1 मिलियन त्यस्तो क्रिएट गरिसकेको मान्छे, मैले के सोच्ने भने सर हजुरले एक शब्द बोल्दै पनि एउटा भिडियोमा हाम्रोमा स्क्रिन देखाइदिए पनि हाम्रो चल्छ भनेर उहाँले मलाई भन्नुहुन्छ। मेरो मन कमल छ सर, म एकदम कमल छु होइन, म एकदम फ्रेङ्कली छु, म कसैको कुरा काट्न जान्दिनँ। म आफूले एक पेट खाएर दुई पेट आधी आधी एक पेटमा आधी पेट खाएर आधी पेट अरूलाई सेयर गर्नु, त्यस्तो धारणा छ क्या मेरो। म कतिलाई मेरो आफ्नै गाडीमा चढाएर हिँड्न आउँछु, कतिलाई पेमेन्ट आफूले गरेर आउँछु, तर त्यो कुराहरूको चाहिँ फाइदा उनीहरूले उठाउँदो रहेछ क्या। र अनि त्यो जुन यो छ नि यो तपाईँको दुनियाँ यो नहुने कुराहरू लेख्ने त्यो भने, तर त्यो यसलाई कति आशीर्वाद दिइरहनु भएको छ उहाँले मलाई।
ओके
जसले त्यो सरापे नि विशाल आयो हेर्नु, सराप्ने मान्छे तपाईँको अब रुम भाडा तिर्न नसक्ने हो कि यहाँ तालबाट खाने पैसा नहुने हो कि यहाँ बिजोग तपाईँको बिजोग छ। नेपाली ब्रोले देख्नु भने खेलकुद मन्त्रीलाई भेटेर आशीर्वाद लिएर आफ्नो पासपोर्ट सो गरेर सर राइट now मैले यो काम गरेँ र अब यो यो गर्दैछु, देशको लागि केही गर्नेछु र म आफूले कमाएको पैसा 5% म आफू राखेर 95% चाहिँ विभिन्न संस्थालाई विभिन्न व्यक्ति।
ओके, समाजसेवा पनि गर्नुभएको छ होइन,
हजुर मजाले गर्छ। हजुर
जस्तो अब आश्रममा पनि जानुहुन्छ बेला बेलामा।
हजुर म जान्छु सर, मेरो बर्थडेमा देख्नु भने सर मैले त्यत्रो पशुपतिमा सब पैसा बाँड्दै मैले आश्रममा बाँडेर आउँछु, व्यक्तिहरूलाई दिएर आउँछु, कति काठमाडौँको मान्छेहरूले त गाह्रो गाह्रो सरपहरूलाई मैले हेल्प गरिरहेको छु, गर्छु नि सर, म गर्छु नि सर।
ओके
र मैले कम्पनीहरूलाई पनि सहयोग गर्ने बाचा गरेको छु एज अ कन्ट्र्याक्टको रूपमा, टुगेदर भन्छ नि।
ओके, र अब हामी अन्तिममा पनि छौँ।
हजुर
यो देशमा रेस्लिङलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ, के छ यहाँ विकृतिहरू र अलिकति राम्रो पक्षहरू पनि औल्याउनु पऱ्यो नि त हामीले होइन?
म त यस्तो म चाहिँ अहिले म चाहिँ यस्तो मैले खेलकुद मन्त्रीलाई भेटेर त मैले भनेँ मन्त्री साहबसँग, सर म कुनै कन्ट्र्याक्टमा कसै कम्पनीमा काम गर्थेँ आज, त्यो बेला त बेनिफिटको कुराहरू, फेमसको कुराहरू, हरेक कुराहरू थियो।
ओके,
आज म कम्पनीको सिओ यानि यसको ओनर हुँदाखेरि मलाई कस्तो फिल भयो भने सर प्रेसर धेरै आउने रहेछ। पहिला त म के सोचेँ भने केही पनि होइन जस्तो लाग्छ, तर यो कम्पनी ओनर भएपछि तपाईँको हरेक कुराहरूको प्रेसर रहेछ सर। भनेपछि मैले उहाँलाई अलिकति बजेटहरू कम्पनीको लागि वर्षको 50 लाख नसके पनि 30 लाख, 30 लाखभन्दा घटी त अब लिएर कामै छैन हेर्नु, अब तपाईँको सिस्टम चलाउन सकिन्न, म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ भनेपछि मैले त्यहीँ खेलकुद मन्त्रीसित अझ मैले चाहिँ म जापानबाट विभिन्न देशमा गएर आएर मैले के गर्न आँटेको छु भने एउटा राम्रो ट्रेनिङ सेन्टर खोल्ने, आज 1 करोड लगानी गरेर त्यसमा फ्रीमा सिकाइ, अब अरूले गेम खेले नखेले नि ट्रेनिङ सिकाइदिने, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, हेल्दी हुन्छ, पावरफुल हुन्छ, धेरै कुराहरू छ नि सर। मान्छे लुक्स राम्रो हुन्छ, बोल्न सक्छ, अनुशासनमा एकदम लिड हुन्छ, कन्फिडेन्स हुन्छ।
कन्फिडेन्स लेभल बढ्छ।
म जस्तो होइन सर, मैले डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु। आज रेस्लिङ गर्दा हो नि त, मैले त इङ्ग्लिसमा पिएचडी पनि गरेको छैन, नेपालीमा पनि गरेको छैन, मेरो त नर्मल गभर्मेन्ट पढाइ हो। त्यसपछि मैले गभर्मेन्ट जबहरू गरेँ, विभिन्न लगभग एक दर्जनभन्दा धेरै कन्ट्रीमा गएँ। तर के अरे मलाई कन्फिडेन्स के बनायो भने अनुशासन सर, जुन म अनुशासन भयो मैले सिकेँ नि त सर, लिड कसरी, how to lead त्यो मैले सिकेँ नि त। त्यही भएर रेस्लिङ पनि त्यो एउटा पार्ट हो, यसले चाहिँ तपाईँको ह्यान्डसम बनाउँछ, स्वस्थ बनाउँछ, रोग व्याध लाग्दैन।
ओके, जाँदा जाँदै नेपाली ब्रो को हो?
हजुर नेपाली ब्रो राष्ट्रको नेपालको एउटा व्यक्ति हो कि जो व्यक्तिले मरेर गए पनि सयौँ पुस्तालाई चाहिँ नेपाली प्रो रेस्लर भनेर चिनाउन सक्ने एउटा महान व्यक्ति हो, जुन अमेरिका जस्तो सुपर पावर देशसँग गेम खेलेर 11 पोइन्ट भ्युज कमाएर सक्छन् भने नेपाल सरकारले ग्रिन बुकमा राखेर वर्ल्ड रेकर्ड राखेर यहाँ चाहिँ अवार्ड दियोस् भन्न चाहन्छु। किनकि नेपाली प्रो यो हो कि जुन नेपाली प्रोले विश्वभर चिनाइदिएको छ। कान्तिपुर एचडीमा अहिले पनि जिम्दैछ मेरो भिडियो, 11.1 मिलियनबाट पनि बढिसक्यो होला। यो हो नेपाली bro sir.
महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
Thank you sir. फेरि म यो टिभीमा आउने बाचाको साथ छुट्न चाहन्छु। मेरो त्यहाँ अब केही दिनपछि नै जापानको वर्ल्ड टुर हुँदैछ र वर्ल्ड टुर सकाएपछि फेरि हजुरको टिममा आएर जनताहरूलाई आफ्नो कुराहरू राख्नेछु। Thank you, take care sir.
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much. नमस्कार।